नमस्कार सबैजनालाई।
नमस्कार।
Good morning everybody. आज चाहिँ म मेरै घरमा अमरपुर मावि कक्षा 9 को छात्र छात्राहरू साथै यो कति कक्षामा हो सौरभ? कक्षा 7 को गरेर आज उनीहरूलाई डेली प्रेजेन्टेसन गराउँदै थिएँ। अलि अल्छी भएकाले गर्दाखेरि उनीहरूलाई चाहिँ मैले अब आजदेखि चाहिँ दिनदिनै एउटा एउटा स्पिचहरू, ज्ञानवर्धक कुराहरू, कविता, अनि साइन्सको अप्ठ्यारो क्वेसन एन्सर, त्यस्तै म्याथको पनि फर्मुलाहरू के के भन्न सक्छन् उनीहरूलाई एकदम ज्ञानवर्धक कुराहरू भन्न गइरहेको छु। आजदेखि चाहिँ म उनीहरूले जस्तो आफ्नो प्रेजेन्टेसन देखाउँछन् दिन्छन् त्यस्तै कुरालाई हुबहु म युट्युबमा लगाइदिन्छु। यो भिडियो म फेसबुकमा पनि लाउँछु। तपाईँहरूलाई मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला। अब म सर्वप्रथम हाम्रो दीपिकाबाट स्टार्ट गर्छु। ल ready, 1 2 3 start.
Good morning, my name is Viveka Rasaili. Today I am going to deliver a short speech on the topic of self-respect. Self-respect is a love, care, honor and dignity that you give to yourself. It is that important we should value ourselves. When we start to respect ourselves, that respect will reflect to others too. Lack of self-respect brings negative concerns and attitudes. One who lack of self-respect has a higher chance to induce in bad activities. Self-respect increases self-confidence and it is also known as the reflection of maturity. That's why when you love yourself, when you take care of yourself, you can be satisfied with yourself and appreciate that what life has to offer us. Thank you.
ल अब उज्जवलको टर्न।
नमस्कार, मेरो नाम उज्जवल सुवेदी। म श्री अमरपुर माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्र। आज म हजुरहरूको सामु दुप्लेट र दुप्लेटको नियम र अक्टेट र अक्टेटको नियम बताउन गइरहेको छु। दुप्लेट भन्नाले बाहिरी सेलमा दुईवटा मात्र इलेक्ट्रोन रहेको अवस्था नै दुप्लेट हो। दुप्लेटको नियम भन्नाले बाहिरी के सेलमा दुप्लेट पुर्याई रासायनिक रूपमा पूर्ण स्थिर अवस्था हासिल गर्ने नियमलाई दुप्लेटको नियम भनिन्छ। हाइड्रोजन, लिथियम जस्ता तत्त्वहरूले दुप्लेटको नियम पुरा गरेको हुन्छ। अक्टेट भनेको सबैभन्दा बाहिरी सेलमा 8वटा मात्र इलेक्ट्रोन रहने अवस्था अक्टेट हो। अक्टेटको नियम भन्नाले बाहिरी सेलमा अक्टेट पुर्याई रासायनिक रूपमा पूर्ण स्थिर अवस्था हासिल गर्ने अवस्थालाई अक्टेटको नियम भनिन्छ। धन्यवाद।
त्यसपछि हाम्रो भाइ पूजन भण्डारीको पालि आएको छ।
नमस्ते, मेरो नाम पूजन भण्डारी हो। आज म हजुरहरूलाई विज्ञानका क्षेत्रहरूबारे केही भन्न गइरहेको छु। विज्ञान, जीव विज्ञान, रसायन विज्ञान र भौतिक विज्ञान विज्ञानका मुख्य क्षेत्रहरू हुन् भने अन्तर्विषय क्षेत्रहरू अन्तर्गत वातावरण विज्ञान, कृषि विज्ञान, भू तथा अन्तरिक्ष विज्ञान, खगोल विज्ञान आदि हुन्। जीव विज्ञान जीवहरूको बारेमा व्यवस्थित अध्ययन गर्ने विज्ञानलाई जीव विज्ञान भनिन्छ। जीवहरूको बारेमा अध्ययन गर्ने वैज्ञानिकलाई जीवशास्त्री भनिन्छ। जीवशास्त्रीले जीवहरूको प्रजनन, निष्कासन आदिबारे अध्ययन गर्छन्। त्यसैगरी भौतिक विज्ञान बल, चाल, शक्ति जस्ता भौतिक प्रक्रियाको अध्ययन गर्ने विज्ञानलाई भौतिक विज्ञान भनिन्छ। भौतिक विज्ञान सम्बन्धी अध्ययन गर्ने वैज्ञानिकलाई भौतिक शास्त्री भनिन्छ। त्यसैगरी रसायन विज्ञान पदार्थ र तिनीहरूको गुणबीच कसरी परिवर्तन आउँछ भनी अध्ययन गर्ने वैज्ञानिकलाई भौतिक शास्त्री भनिन्छ, भौतिक विज्ञान भनिन्छ। त्यसैगरी भौतिक विज्ञान सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई भौतिक वैज्ञानिकलाई भौतिक शास्त्री भनिन्छ। विज्ञानका यी तीन क्षेत्रहरू अन्तर्सम्बन्धित छन्। जस्तै एकजना बिरामी मान्छेको रोग पत्ता लगाउनका लागि जीव विज्ञानको आवश्यक हुन्छ भने उसलाई औषधि बनाउनको लागि रसायन विज्ञानको आवश्यक हुन्छ। त्यसरी गरी उसलाई औषधि प्रयोग गर्नका लागि बनाइने इन्जेक्सनहरू बनाउन भौतिक विज्ञानको आवश्यक हुन्छ। धन्यवाद।
अब हाम्रो पालि छ प्रवीण ढकालको।
नमस्कार सबैजनामा, मेरो नाम प्रवीण ढकाल। म श्री अमरपुर माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्र हुँ। म आज कृषि, नेपालको मुख्य पेसा कृषिका बारेमा केही कुरा भन्न गइरहेको छु। कृषि नेपालको मुख्य पेसा हो। कृषिले गर्दा सबै नेपालका जनताहरू, सबै मान्छेहरू कृषिकै कारणले बाँचिरहेका छन्।
कृषि नभएको भए नेपालमा के हुने थियो कसैले कल्पना पनि गरेको छैन। र कृषि नेपालको मुख्य पेसा अहिले लोप हुँदै गएको छ। त्यसको मुख्य कारण हो विषादीको अधिक प्रयोग। विषादीको अधिक प्रयोगका कारण नेपालको जुन कृषिका लागि आवश्यक माटोमा तत्त्वहरू हुन्छन् ती तत्त्वहरू सकिँदै गएका छन्। ती तत्त्वहरूको कमीका कारण माटोले बोट बिरुवालाई जति तत्त्व दिनुपर्ने हो त्यति दिइरहेको छैन। ती तत्त्वहरू हुन् carbon, boron, hydrogen, oxygen, magnesium, phosphorus, sulphur, nitrogen, chlorine, potassium, calcium, molybdenum, फलाम, निकेल जस्ता म्याङ्गनिज, कपर यति तत्त्वहरूको कमीका कारण माटोको जुन उर्वरा शक्ति हुन्छ त्यो कम हुँदै गएको छ र कृषि लोप हुँदै गएको छ। र अधिक विषादीका कारण कृषि लोप भएको हो। र यसको कमीको लागि हामीले गाउँ गाउँ टोल हुँदी सबैतिर जनचेतनामूलक कृषिमा विषादीको प्रयोग कम गर्ने बारे सबैतिर जनचेतनामूलक कार्यक्रमहरू गराउनुपर्छ र सबैलाई यो ज्ञान दिनुपर्छ कि कृषि क्षेत्रमा विषादीको अधिक प्रयोग गर्दा के हुन्छ र यसको कमी कसरी गराउने हो भन्ने ज्ञान दिएर यो हाम्रो कृषि पहिले जस्तो थियो त्यस्तै बनाउने प्रयास हामीले गर्नुपर्छ। धन्यवाद।
अलिकति स्पिचलाई राम्रोसँगले भन्ने, अलिकति राम्रो प्रयास हुन सकेको छैन, किनभने हामीले विषादीयुक्त लाएपछि हामीले के गर्नु छ, प्राङ्गणिक कुरामा अर्ग्यानिक मलहरू लाउनुपर्छ, घरमै बनाएको कुराहरू भनेर त्यसलाई अलिकति जोड दिने, अलिक अल्छी गर्नु भएन। अब प्रज्वल भाइको पालि आएको छ।
नमस्ते, मेरो नाम प्रज्वल रसाइली। आज म वातावरणको बारेमा तपाईँहरूलाई केही कुरा भन्न गइरहेको छु। वातावरण यस्तो चिज हो कि जुन हामीहरूको वरिपरि हामीहरूले देख्न छुन सकिन्छ। वातावरणले गर्दाखेरि हाम्रो शरीरलाई स्वस्थ राख्ने काम पनि गर्छ। वातावरण अहिले निकै प्रदूषण भइरहेको छ, किनभने मानिसले धेरै रासायनहरू प्रयोग गर्ने, धेरै धुलो धुवाहरू, फोहोर मैलाहरू गर्ने इत्यादि कुराहरू गर्नेले गर्दाखेरि वातावरण प्रदूषण भइरहेको छ। वातावरण प्रदूषणका कारण मानिसहरूको ज्यान पनि गइरहेको छ। मानिसहरूको ज्यान जोखिम भइरहेको छ, किनभने वातावरण अत्याधिक मात्रामा फोहोर मैलाले गर्दाखेरि प्रदूषण भइरहेको छ। वातावरण यस्तो चिज हो जुन हामी प्रदूषण प्रयोग पनि गर्छौँ, प्रदूषण पनि गर्छौँ। वातावरणलाई हामीले संरक्षण गर्नुपर्छ। यही भन्दै म अन्त्य पार्न चाहन्छु। धन्यवाद।
प्रज्वलले पनि अलिकति धेरै नै प्रयास गर्नुपर्नेछ, किनभने बढ्दो जनसङ्ख्याको साथसाथै वातावरण पनि अत्यन्तै प्रदूषित भएको छ। त्यो वातावरण प्रदूषणलाई चाहिँ हामीले कसरी चाहिँ नियन्त्रण गर्न सक्छौँ त, के के कुराले गर्दाखेरि नियन्त्रण गर्न सक्छौँ त, हामीले कस्तो कुरालाई बढी प्रयोग गर्ने, हामीले कस्तो कुरालाई बढी प्रयोग नगर्ने भन्ने कुरामा हामीले जोड दिनुपर्छ। यो कुरालाई अब नेक्स्ट टाइम अलिक सुधारेर अलि राम्रो स्पिच रेडी गरेर आउने, अनि आफूले बोल्दाखेरि चाहिँ आफ्नो हावभावलाई अलिकति आफ्नो आँखामा पनि देखाउने, आफ्नो प्रस्तुतिमा पनि देखाउनुपर्छ। अलिकति यसरी बोल्नै नसक्ने गरी बोलेर अलिकति हुँदैन, किनभने यहाँ हामी सबै साथीहरू छौँ, सबै आफन्तहरूले हेर्ने यो यस भिडियो हो, आफ्नो साथीहरूले पनि हेर्छ। त्यही भएर आफ्नो प्रस्तुतिलाई अलिकति बेजोड बनाएर अगाडि गयो भने राम्रो हुन्छ। तिमीहरूको यो क्लासलाई किन राखेको भने तिमीहरूको बोल्ने कलाको विकास होस्, तिमीहरू भोलि गएर जुनसुकै ठाउँमा आफ्नो स्पिच, आफ्नो पर्फर्मेन्स देखाएर अगाडि बढ भनेर मैले तिमीहरूलाई यो कुरा राखिरहेको छु। तिमीहरूलाई डेली प्रेजेन्टेसनको मार्फत तिमीहरूको आफ्नो कौशलता मात्रै नभइकन सबै कुरा तिमीहरूले नै अरूलाई पनि केही ज्ञानवर्धक कुरा देऊ, ओहो कति राम्रो गर्दो रहेछन् यो भाइ बहिनीहरूले भनेर भन्ने होस् भनेर उनीहरूले पनि तिमीहरूबाट केही सिकुन् भनेर मैले तिमीहरूलाई यो कार्यक्रम राखेको हो। ल अब आजको अन्तिम स्पिच दिनुहुँदैछ हाम्रो बहिनी दिप्सिका नेउपानेले।
Namaste, good morning. I'm Dipsika Neupane and I study in grade 9. Today I'm gonna give a short speech about AI. AI is mostly used topic in 21st century. AI is the set of technology that enables computer to perform many different tasks. AI is a short form of artificial intelligence. AI can be used to, oh, sorry.
भन, कन्टिन्यू कन्टिन्यू, त्यस्तो गर्नु हुँदैन स्पिच भनेको बेलामा।
Some examples of AI can be digital assistants as well as search engines. AI is used in many different sectors such as health sector and financial sectors, manufacturing sectors, etc. AI is mostly used technology in our 21st generation. AI is useful technology, but its risks range from social impacts to legal issues as well as mental health, etc. Perhaps the development, implementation, and use of AI should be accompanied by careful considerations. Thank you.
अब मैले तिमीहरूलाई यो गर्नु कारण के हो भने तिमीहरूले स्पिच भन्दा भन्दै अब अहिले दिप्सिकाले गर्यो नि मुखमा यसो हात लाउने त्यस्तो खालको बानी गर्नु हुँदैन। यो अहिले म तिमीहरूलाई के कारणले भनिरहेको छु भने इनकेस तिमीहरूको केही स्टेप मिस्टेक भयो भने पनि तिमीहरूले त्यो मिस्टेकलाई छुपाउनु सक्नुपर्छ। तिमीहरूले त्यो मिस्टेकलाई छुपाएर अब त्यो त तिमीहरूले प्रेजेन्टेसन दिँदाखेरि त तिमीहरूले त मिस्टेक भन्ने कुरा चाहिँ बन्दै देखाउनु, अलिकति थोरै केही प्रेजेन्टेसनमा कमी भयो भने आफूले कुनै कुरालाई मोडेर हुन्छ कि कसरी हुन्छ त्यसलाई बनाएर अगाडि लानुपर्छ। ल आजको दिनलाई यो हाम्रो प्रेजेन्टेसन यति नै हो। सबैले आफ्नो बारेमा, आफू कसैले सेल्फ रेस्पेक्टको बारेमा, कसैले डुप्लेट र अक्लेटको बारेमा, कसैले विज्ञानको बारेमा, कसैले कृषिको बारेमा र कसैले वातावरणको बारेमा र कसैले एआईको बारेमा भनेर आज एकदमै राम्रो सन्देशमूलक स्पिच रेडी भइसकिसकेको छ। अब भोलिको दिन पनि एउटा छोटो मिठो राम्रो स्पिच, लामो पनि चाहिएन तर एकदम ज्ञानवर्धक तिमीहरूलाई पनि, जसले गर्दा भोलिको दिनमा एउटा एउटा मार्क्स यसरी आउने खालको टपिक तिमीहरूले चुज गरेर गऱ्यो भने एकदमै हेल्पफुल हुन्छ भन्दै सबैजनालाई thank you. हाम्रो यो भिडियोहरू हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, कसले अलि राम्रो बढी स्पिच भनिरहेको छ, कसको एकदम राम्रो छ त्यो पनि कमेन्ट गरिदिनु होला, कसले अलिकति सुधार्नु पर्ने छ त्यो पनि भन्नु होला भन्दै सबैजनालाई एकचोटि ताली पड्काऊ। हस् त, धन्यवाद।